हेलो गाइस, नमस्कार सबैजनालाई and welcome to my second vlog. अनि यो सेकेन्ड भ्लगमा चाहिँ हामीले बेबी सावर गरिदिन लागेको छौँ यता हाम्रो गीता दिदीलाई सरप्राइजली। अनि म र अमृत ब्रदर आशा म्याम भएर चाहिँ थोरै सपिङ गर्नुभएको छ। सो हामी हाम्रो सल्लाह अनुसार चाहिँ भान्चोकमा भेट्ने भनेको छ। अनि म चाहिँ त्यसकै लागि रेडी हुन लागेको नि त। सो आफ्टर रेडी म रेडी भइसकेर के के गऱ्यौँ होइन, आजको दिनमा कसरी सरप्राइज दियौँ, के के भयो आज थोरै मेरो आजको भ्लगमा देखाउने छु। सो सबैजनाले लास्टसम्म हेरिदिनु होला। गाइस आम रेडी है। हामी चाहिँ अब म चाहिँ रेडी भइसकेँ। अनि मैले चाहिँ तातो तातो लगाएको छु। अनि मेकअप चाहिँ गरेको छुइनँ क्या, किनभने हामी त्यस्तो ग्रान्ड पार्टी गर्न लागेको होइन, सरप्राइज दिन लागेको। सो भ्यू पोइन्टमा चाहिँ अलिक चिसो हुन्छ, त्यही भएर मैले अलिकति तातो तातो लुगा लगाएको छु है। अब बजारमा अमृत बदरलाई भेट्छु, आशा म्याम, अमृत बदरलाई, अनि त्यहाँको अलिअलि भिडियोहरू हजुरलाई सेयर गर्छु है हजुरहरू माझमा। सो स्टे ट्युन। अब म चाहिँ निस्केँ है, आशा म्यामहरू आइसक्नु भएछ, फोन गरेको गरेको हुनुहुन्छ। सो अहिले भेटौँला। आरामै मेरो दोस्त भेट भयो। आमा यहाँ कहाँ जानु लागेको अरे? आमा नाइसाकोमा। हुनुहुन्छ आशा म्याम, ड्रेस हेर्दै हुनुहुन्छ। म चाहिँ साथ दिँदैछु। जस्तो पाइनमै गाइस, अब हामी अरू पसल जानु लागेको छौँ है। कता? ए जाउँ न, जता जता पाइन्छ त्यता त्यतै जाने होइन दोस्त।
म अग्लो भइसकेँ हेर्नु न।
भान्चोक सब्जी मन्जी मेन हाम्रो धरानको रोनक। अब नेक्स्ट पसलमा जाने हामी, मोटे दाईको पसल जाने। हामी चाहिँ यहाँ मोटु दाईको पसलमा छौँ। कता जानु जानु थाहा छैन, कता जानु
खै
होइन। अब खोज्दै खोज्दै हिँड्यो, तिनवटा दोकान भयो है गाइस। यहाँ पनि, यहाँ त यहाँ सोध्ने एकपल्ट सोधे हेरौँ न। ए we got it है गाइस। अब यो चाहिँ भरे देखाउँछु है म
कसलाई भनेको फेरि?
मेरो भ्लगमा, सब्सक्राइब गरिदिनु ल अरे क्या गाइस। ल गाइस, हामी चाहिँ बेबी सरको ड्रेस किन्नु भयो भनेको आफ्नो काम सुरुमा सक्यौँ है। कभर चेन्ज है, क्यामेराको लेन्स चेन्ज लाग्यौँ है गाइस। अब हामी डाइरेक्ट दिदीकोमा जाने। म्याम र अमृत ब्रदर चाहिँ गइसक्नुभयो, हामी चाहिँ बिस्तारै जाँदैछौँ। अब हामी पनि मासतिर चढ्ने, पुगेपछि हामी कन्टिन्यू गर्छौँ हाम्रो भ्लग। हामी चाहिँ केक लिन आइपुग्यौँ। हेर्नुहोस् न कस्तो दामी दामी केक छ है, देखाउन आएन मलाई। लुक यस्तो दामी दामी छ दाइ। ल हुँदैन अब हजुर, होइन मैले सबै कोट्याएर हेरिसकेँ। ल गाइस, जुन मैले यो मम टु बी लिनुपर्ने थियो, यहाँ ह्याप्पी बर्थडे मात्रै रहेछ क्या, ब्राइड टु बी र ह्याप्पी बर्थडे। अब तनाव भयो। हामीले केक पनि लिइसक्यौँ। अब हामी चाहिँ जाँदैछौँ, अगाडि बढ्दैछौँ। तर अफसोस हामीले ब्राइड टु बीको उयो चाहिँ पाएनौँ। अब ए bride to be sorry mom to बीको चाहिँ अब खोज्दै जाने फेरि। गाइस हामी चाहिँ सरप्राइज दिन आइसक्यौँ होइन। अनि अब हामी चाहिँ डेकोरेसन गर्ने यहाँनिर हल्का, धेरै त होइन। अनि हजुरहरूसँग फेरि म जोड्छु अहिले ल। बेबी सावर यता दाइ, आज उहाँलाई हामी बेबी सावर गर्न आँटेको, हाम्रो तर्फबाट सानो गिफ्ट है।
अनि मलाई नि हानिदिनु, सरप्राइज हानिदिनु। प्लिज जानु,
अब यो यसो लगाएर आएर यसो फोटो सेसन गर्ने कि
प्लिज जानु। चल ए लु।
गर्न लागेको हाम्रो प्यारो दिदीको। अनि दिदी चाहिँ रेडी हुन जानु लागेको छ। सो तपाईँहरूलाई चाहिँ यो अलिकति हाम्रो सानो भिडियो चाहिँ पोस्ट गर्न लागेको मैले। उहाँ हुन्छ आसाम। हाम्रो दिदी रेडी भएर आइसक्नुभयो, दाजु पनि आइसक्नुभयो।
कस्तो देखिएको छु? चौरा सुरुवाल टाइगर त छैन।
सरप्राइज भनेको यस्तै हो छ।
चलेगा सरप्राइज अन्त है हामी।
अनुहारमा चेन्ज हुनेछ, कट्टुमा चाहिँ बसिरहेको थिइनँ क्या, जाडो भएर ज्याकेट त लगाइरहेको।
ल अच्छा म्याम उयो पनि लगाइदिनुहोस् न त्यो।
म त बस्नु पर्दैन नि है, म त बस्नु पर्दैन नि।
बस्नुपर्छ नि कस्तो अनि ड्याड टु बी पो हो त हजुर त झन्।
लौ नाइजा
बेबी सावर भनेपछि हजुरको पनि हो। सो मेरो भ्लगमा चाहिँ भिडियो मजा हुन्छ आज गाइज।
ला ला ला।
हेर्नुहोस् अब हाम्रो पार्टी सुरु भयो। हामीले सरप्राइज दिनु खोजेको तर हामीले लास्टमा सरप्राइज पायौँ क्या। अनि तपाईँहरूलाई थाहा छ नि म खाइरहेको भिडियोहरू हाल्छु नि, उहाँ दिदीहरूले नै बनाएर दिनुहुन्छ क्या खाजा।
जाउँ न।
अनि यहाँको खाना खाजा एकदमै मिठो हुन्छ है। माथि भ्यू पोइन्टमा छ होटल सुम्बाङ। सो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है पार्टी। अब च्याम्पते गुड मर्निङ, निन्द्रा पुग्यो? हामी कहाँ आइपुग्यौँ? तिमी त निदायौ, केक काटी काटी गरेको नि हेर्नु पाएनौ। आज हामीले टिटबिट सक्यो, अब यो खाना है
आफै आफै नौ भनेर आरूलाई लगाएको।
म चाहिँ खाँदैछु है अब। ल खाए ल। अब हाम्रो पार्टी चाहिँ यहाँ सक्नु लाग्यो। बेबी सावर सरप्राइज दिन आएको, आफै सरप्राइज भइसक्यो यहाँ खाएको खाएको। यहाँको खाना चाहिँ ओभर टेस्टी हुन्छ है। पिन पनि सकियो, अब घरतिर जाने। अब 8:30 त भइसक्यो है। अब म भ्यू देखाउँछु ल। हामी आएको ठाउँदेखि यो धरान भ्यू पोइन्टदेखि चाहिँ धरान कस्तो देख्छ भनेर चाहिँ म देखाउँछु यहाँ। हेर्नुहोस् है गाइस, हेर्नुहोस् त, यस्तो रमाइलो हुन्छ नि, यति रमाइलो लाग्छ मलाई चाहिँ यहाँ आउँदा आनन्द। सो आजको मेरो भ्लग यहीँ इन्ड गर्छु ल, सेकेन्ड भ्लग। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। बाई बाई, गुड नाइट सबैलाई।